नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै स्वागत छ। आज मैले हजुरहरूलाई के तपाईहरू आफ्नो जीवन बदल्न परिवर्तन हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर गरी सबै माझ सब्स्क्राइब गरी पुर्याइदिनुहोला। साथीहरू, जीवन बदल्ने भन्ने बित्तिकै आफूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निकाल्नु पर्ने हुन्छ हो। यदि हजुरहरू आफूलाई विगतमा जे भयो त्यो पुरै कुरालाई परिवर्तन गरेर हिजोको म होइन, आजबाट म म हुन्छु भनेर हजुर गेदा कदा अरू कसैको आइडल कोही कसैबाट प्रभावित भएर अथवा आफैलाई नै मनभित्रैबाट सुध्रिन चाहनुहुन्छ र बदल्न चाहनुहुन्छ भने हजुरले एक नम्बरमा आफू बिहान उठ्ने बित्तिकै सर्वप्रथम कृतज्ञ हुनुहोस्। कृतज्ञ भनेको के हो हजुरहरूलाई थाहा होला नि। धन्यवाद दिन सिक्नुहोस्। हो हजुरहरू, यो संसारमा कति धेरै मान्छे एक दिनमा मृत्यु भएका हुन्छन्। हजुर त बिहान उठ्ने आफू सकुशल उठ्नुभयो नि, त्यसको लागि सर्वप्रथम ईश्वरलाई धन्यवाद दिएर कृतज्ञ हुन सिक्नुहोस्। अनि हजुर आफ्नो जुन बिस्तारा छ, आफ्ना शरीर अङ्ग प्रत्यङ्ग सबै हेर्नुहोस्। सकुशल हुनु भएकोमा हजुरले आफ्नो शरीर आफ्ना पुरै चलायमान छन् भनेपछि आफूले नै आफूलाई धन्यवाद दिएर कृतज्ञ हुनुहोस्। हजुरको रह्यो, हजुर आफू जुन जमिनमा टेक्नुहुन्छ त्यो एउटा पवित्र भूमि हो। अझ हाम्रो नेपाल त्यसै नै यो पवित्र भूमि, आफू यस धरतीमा हिजा होइन आज फेरि पनि टेक्न पाइयो भनेर धरतीलाई धन्यवाद दिनुहोस्। आफ्नो नेपाल आमालाई धन्यवाद दिएर कृतज्ञ हुनुहोस्। हजुर हिज हिज थियो, आज फेरि आज जन्मिनु भयो। हरेक दिन हजुरको पुनर्जन्म हुन्छ। आज हजुरको फेरि जन्म भयो भनेर हजुरले के गर्नु, ईश्वरलाई पूर्ण रूपमा धन्यवाद दिएर कृतज्ञ हुनुहोस्। त्यसैले हजुरले अब आइन्दा जहिले पनि कृतज्ञ हुनको लागि यो संसारमा ईश्वरले मलाई अरूलाई जस्तो दिनुभएको छ त्यस्तै सबै गुण दिनुभएको छु। आजको दिन मेरो लागि हो, म केही नयाँ गरेर देखाउँछु, म मेरो बोलीमा परिवर्तन गर्छु, म कसैलाई केही न केही कुरा सानो ठुलो भए पनि सेवा गर्छु, हरेक दिन नयाँ काम गर्न सकु भनेर हजुरले आफूलाई निर्धक्कसित ढुक्क भएर ऐनामा हेर्नुहोस्। यति चार पाँचवटा कुरा ऐनाको अगाडि सिधा बसेर सधैँ आज म फेरि पनि पुनर्जीवित भएर जन्म लिन पाएकोमा म ईश्वरलाई धन्यवाद दिन्छु। मलाई ईश्वरले जन्माउनु भएको हो, म अरू जस्तै जे पनि गर्न सक्छु, ममा कुनै कुराको पनि कमी छैन। यो दिन मेरो लागि हो र हरेक दिन मेरो लागि नयाँ र राम्रो काम गर्ने दिन बन्नेछ। सफलता मेरो हातमा छ, मेरै अगाडि छ। म आजको दिन मेरो दिन विजयको दिन हो भनेर यति पाँचवटा कुराहरू सङ्कल्प गर्नुहोस् र भगवानलाई कृतज्ञ भएर धन्यवाद दिनुहोस्। अब रह्यो हजुरहरूको 2 नम्बरमा हजुर उठेर व्यायाम गर्ने बानी गर्नुहोस्। हरेक जो कोही पनि आफूलाई परिवर्तन गर्न चाहन्छ भने उसले आफ्नो आनी बानी व्यवहार पुरै सुधार्नु पर्ने हुन्छ। सर्वप्रथम व्यायाम भन्ने बित्तिकै उसले आनी बानी पर्छ। आनी बानीमा उसले सुरुमा उठेर बिहान तातो पानी एक गिलासबाट सुरु गर्नु पर्यो आफ्नो दैनिकी। अनि जति सक्नुहुन्छ हजुरले आफूलाई बिस्तराबाट उठ्ने बित्तिकै एकैछिन लामो 4-5 पटकसम्म सास फेर्नुहोस् अनि बल्ल उठ्नुहोस्। उठिसकेपछि तातो पानी खानुहोस्। तातो पानी खाएपछि हजुरले अब आफ्नो दैनिक कार्य, शौच कार्यहरू गरिसकेपछि हजुर आफू दौडने हो कि योग गर्ने हो कि ध्यान गर्ने हो कि अथवा के गर्नुहुन्छ त्यो हजुरले गर्ने गर्नुहोस्। आफ्नो खानपिन, आहार विहार, सुताई उठाई यी सबै कुरा परिवर्तन गर्नुहोस्, जसले गर्दा हजुरको आफसे आफ शरीरमा एनर्जी, पोजिटिभ भाइब उत्पन्न हुन्छ। त्यसबाट जब पोजिटिभ भाइब उत्पन्न हुन्छ, मान्छे आफै कुनै न कुनै तरिकाबाट अध्यात्मतिर जोडिन्छ र जो अध्यात्मले आफूलाई मन शान्त, कञ्चन, दिमाग एकदम सोच सकारात्मक, मनमा आनन्द, सन्तुष्टि, सेवाको भाव उत्पन्न हुन्छ। हो साथीहरू, त्यसै गरी रह्यो हजुरहरूको निन्द्रा। 3 नम्बरमा हजुरहरू यो व्यायामले मान्छेलाई आफ्नो शारीरिक मात्रै बनाउने होइन के, आफ्नो दिमागलाई पनि एउटा खजना बनाइदिन्छ, राम्रो यहाँ हर्मोन उत्पन्न गराइदिन्छ। त्यसै गरी जब हजुर अझ त्यसको साटो मस्त निदाउनुहुन्छ नि, एउटा सामान्य व्यक्तिलाई, वयस्क व्यक्तिलाई 6 देखि 8 घन्टा निदाउनु पर्ने हुन्छ। हजुरहरूले सोच्नुहुन्छ नि, जस्तै विद्यार्थीहरूले परीक्षाको बेलामा थोरै सुत्ने धेरै पढ्ने भन्छन्, अनि बाबुआमाले पनि अथवा सबै प्राय जसोले धेरै कामै काम कामै काम कामै गर्ने भन्ने हुन्छ कि। तर हजुर जति धेरै निदाउनुहुन्छ हजुरमा त्यति धेरै एनर्जी उत्पन्न हुन्छ। त्यसैले हजुर यदि बदलिन चाहनुहुन्छ भने हजुर एकदमै पूर्ण रूपमा पुरा निद्रा निदाउनुहोस्, जसले गर्दा हजुरलाई हरेक दिनको सुरुवाती बिहानै उठ्नेदेखिबाट हजुरको पहिला त मुखमा अनुहारमा चमक आउँछ, त मस्त निदाइन्छ नि, त्यो दिन कस्तो उल्लासमय हुन्छ, रङ्गिन हुन्छ। त्यसै गरी अब 4 नम्बरमा रह्यो हजुरले आफ्नो भाषा परिवर्तन गर्नुहोस्। अरू बेलामा हजुर जे हुनुहुन्थ्यो, जस्तो हुनुहुन्थ्यो त्यो भ्याइयो। अब हजुर राम्रो हुन सोच्नु भएको छ, बदलिन खोज्नु भएको छ, हजुरले जति सक्नुहुन्छ भद्र, अनुशासित, मिठो, थोरै बोल्नुहोस्, धेरै सुन्नुहोस्, बोल्दाखेरि सही ठाउँमा सही शब्द चयन गरेर अनि त्यो शब्द र वाक्यले अरूलाई प्रभावित गराओस् र हजुरको त्यो बोली कसैको लागि हरेक दिन सम्झना योग्य बनोस् र हजुर अरूको नजरमा आइडियल बन्न सक्नुहुन्छ हजुरको त्यो बोलीको कारणले। त्यसै गरी हजुर बोलीसित सँगै हजुरको आँखामा आँखा जुदाएर आफूलाई छक्क सिधा शरीरको हावभाव लचकता, चाहिँदाखेरि मात्रै हात हल्लाउने, नचाहिँदा बढी केही पनि नगर्ने, एकदमै लोसे घोप्टो नाक कोट्याउने, अनि कसैको कुरा सुन्दा मन नपाई मोबाइल हेर्ने, त्यस्तो गर्नुभयो भने हजुर कुनै दिन पनि कहिल्यै पनि सुध्रिनुहुन्न। यदि हजुर सुध्रिन चाहनुहुन्छ, बदलिन चाहनुहुन्छ भने हजुरको भाषा, अरूले बोल्ने भाषालाई पनि धैर्य गरेर सुन्नुहोस्, आफूले पनि बोल्दाखेरि नम्र, मधुर, एकदमै सही शब्दको छनौट र त्यो शब्दले कहीँ न कहीँ सन्देश दियोस् र हजुरलाई अरूले जतिखेर पनि सम्झन सक्ने, आफू अरूको नजरमा आइडल बन्न सक्ने वाक्यहरू प्रयोग गरेर मात्र बोल्ने गर्नुहोस् र उचित समयमा उचित उत्तर दिने गर्नुहोस्। अब रह्यो हजुरहरूको भिड। 5 नम्बरमा अहिलेको यो जमात, यो सर्कल अहिले खालि भिडमा रमाउने, अनावश्यक कुराहरू खाने, रङ्ग रमाइलो गर्ने विलासिता त्यो भनेको हजुरको एकैछिन क्षणिक मात्र बदलिए जस्तो हुन्छ, तर हजुर यदि दीर्घकालीन रूपमा बदलिन चाहनुहुन्छ भने हजुर भिडभन्दा अलग्गै रहनुहोस्, एकान्तमा बस्नुहोस्, आफूलाई चिन्नुहोस्, एकान्तको मजा लिनुहोस्। एकान्तमा बस्दाखेरि मान्छेले त्यो एकान्तको समयको सदुपयोग गर्न सक्नुभयो भने जस्तै पढ्नुहोस्, आफ्नो केही कला गला छ भने त्यसलाई प्रयोग गर्नुहोस्, छैन भने हजुरले त्यो समयको अब त्यो एकान्त भिडबाट अलग्गिएर केही नयाँ कुरा सिक्नुहोस् र त्यसलाई निरन्तर अभ्यास गर्दै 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 हजुर त्यसलाई एउटा पेसा र एउटा सफल विजय प्राप्त गर्ने, विजय हासिल गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ। अब रह्यो हजुरहरूको पढ्ने बानी 6 नम्बरमा। यदि हजुर पढ्ने बानी गर्नुभयो भने हजुरलाई कुनै पनि ठाउँमा साथीभाइको बिचमा, कोही कतै अफिसमा, सेमिनारहरूमा, गोष्ठीहरूमा जाँदाखेरि बोल्न पर्यो भने शब्द नआएर अकमकिएर अड्किएर बस्न पर्दैन। यदि पढ्ने बानी गर्नुहुन्छ भने हजुरको आफ्नो एक गला शुद्ध हुन्छ, जिब्रो यो सबै कुरा शुद्ध हुन्छ भने हजुरको आफ्नो यहाँ मस्तिष्कमा सबैभन्दा राम्रो हर्मोन उत्पन्न हुन्छ। हरेक दिन पढ्ने बानीले हजुरलाई अनुशासित गराउँछ, संयमित र धैर्यवान पनि गराउँछ। त्यसैले जति सक्नु समय पाएको बेलामा 20 मिनट 30 मिनट एक दिनमा एकैचोटि, एक धेरै पढ्नु पर्दैन, धेरै समय लिएर बिस्तारै बिस्तारै बानी बनाउँदै जानुस्, जसले गर्दा हजुरलाई कोही कतै रोकिन अकमकाउन पर्दैन। परिहालेको खण्डमा कोही न कतैबाट हजुरले आफूलाई मासको बिचमा आफ्ना शब्द, सही शब्द राख्न सक्नुहुन्छ, जुन शब्द अरूको लागि त्यो शब्द नै छोटो होस् तर सम्झना योग्य हुन्छ। अब हजुरहरूको रह्यो सोच सकारात्मक। हजुरहरूलाई सोच सकारात्मक भन्ने बित्तिकै कस्तो लाग्छ? यदि कुनै पनि मान्छे बदलिन चाहन्छ भने उसको सोच सकारात्मक हुनै पर्छ। सोच सकारात्मक भनेको ऊ एक्कासी हुन सक्दैन। उसले आफ्नो अघि नै हामीले भनियो नि 5-6वटा बुँदाहरू, तिनलाई अनुसरण गर्दै जाँदा जाँदा ऊ आफसे आफ परिवर्तन हुन्छ र उसको सोच अब पूर्ण रूपमा सकारात्मक हुन्छ। मन आध्यात्मिक हुन्छ, हृदय कोमल, कृतज्ञ, माफ दिन सक्ने र सोच सकारात्मक हुन्छ, मन कञ्चन हुन्छ, आँखा निश्चल हुन्छ, ओठमा मुस्कान, मिठो हँसिलो मुस्कान हुन्छ। हो, त्यही भएर जहिले पनि सोच सकारात्मक राख्ने व्यक्ति कोही कतै मासमा जाँदा उसलाई देख्ने बित्तिकै उसको लवाइ खवाइ पनि र अझ त्यसमाथि उसको देख्ने बित्तिकै उसको अनुहारको एक्सप्रेसनले उसले 10 सेकेन्डमा कुनै पनि मान्छेलाई प्रभावित गर्न सक्छ। त्यही भएर जहिले पनि हजुर ऊर्जाशील, सकारात्मक र सेवाको भाव, कसैलाई क्षमा दिन र माया गर्न सक्ने हुनुपर्छ। त्यसको लागि सोच सकारात्मक हुनुपर्छ। अब हजुरहरूको आफूलाई यति भइसकेपछि त्यति गर्नको लागि त हजुरलाई अब अर्को नम्बरमा रह्यो हजुरहरूको आफूलाई माया गर्न सिक्नुहोस्। हजुरले यदि आफूले आफूलाई नै माया गर्नुहुन्न, हजुरले आफूलाई नै विश्वास गर्नुहुन्न र कसैसित पनि म सानो छु, यस्तो छु, उस्तो छु, म त के गर्ने होला भनेर आफूभित्र विश्वास नभएर अरूले भनेको कुरा मान्नुहुन्छ, अरूका कुरा सुन्नुहुन्छ र आफूलाई नै कहिल्यै विश्वास मान्नुहुन्न भने हजुर आफ्नो त विश्वास छैन, हजुरलाई अरूले कसरी विश्वास मान्ने?
मान्दैनन् नि। त्यही भएर सर्वप्रथम जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आजैबाट हजुर बदलिन चाहनुहुन्छ भने यही जस्तो छु त्यस्तैबाट परिवर्तन हुन सिक्नुहोस्, बल्ल अनि हजुर बदलिन्छ। अब रह्यो अन्त्यको सबभन्दा इम्पोर्टेन्ट बुँदा, तुलना नगर्नुहोस्। यदि हजुर कसैसित तुलना गर्नुभयो, ईर्ष्या लिनुभयो, डाहा गर्नुभयो, अहङ्कारी बन्नुभयो, अहङ्कारी देखिनुभयो र आडम्बरपूर्ण खोल ओढ्नुभयो भने त्यसले हजुरलाई परिवर्तन हुन दिँदैन। त्यसैले साथीहरू, हजुरहरू यदि आफू आजैबाट परिवर्तन हुन चाहनुहुन्छ, जीवन बदल्न चाहनुहुन्छ भने हजुरले आफूलाई कसैसित तुलना नगर्नु। धनी, गरिब, शिक्षित, अशिक्षित, कालो, गोरो, होचो, अग्लो, तराई, मधेस, पहाड, स्वदेश, विदेश, खाडी मुलुक, विकसित मुलुक, जहाँ जहाँ हुनुहुन्छ, जे काम गर्नुहुन्छ, जस्तो पेसा व्यवसाय छ, त्यसलाई सहर्ष रूपमा स्वीकार गर्न सिक्नुहोस्। अरूको पनि तुलना नगर्नुहोस्, आफूलाई अरूसित पनि तुलना नगर्नुहोस्। यति गर्नुभयो भने हजुरहरूको जीवन के हुन्छ? 1 नम्बरमा रह्यो कृतज्ञ, 2 नम्बरमा रह्यो हजुरको व्यायाम, 3 नम्बरमा रह्यो हजुरको निन्द्रा, 4 नम्बरमा रह्यो आफ्नो भाषा परिवर्तन, 5 नम्बरमा रह्यो भिडबाट अलिकति टाढा एकान्त, अनि पढ्ने बानी, अनि त्यहाँबाट रह्यो सोच सकारात्मक, अनि आफूलाई माया गर्नुहोस् र अरूबाट अथवा आफूलाई अरूसित तुलना नगर्नुहोस्। यति गर्नुभयो भने हजुर के हुनुहुन्छ? पूर्ण रूपमा जीवन बदल्न सक्नुहुन्छ। साथीहरू, यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले फेरि एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।